जय नेपाल। गर्मीको मौसम सँगसँगै आग लागीका घटनाहरू पनि बढिरहेका छन्, भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा 2083 साल वैशाख 1 गतेदेखि वैशाख 14 गतेसम्म जम्मा 44वटा आगलागीका घटना भएका छन्, जसमध्येमा 3 जनाको मृत्यु भएको छ, 13 जना घाइते हुनुभएको छ भने यसबाट 54,82,000 बराबरको अनुमानित क्षति भएको छ। अत आगलागी हुन नदिनको लागि चाहिँ हामीले केही उपायहरू पनि अपनाउनु पर्ने हुन्छ। ती उपायहरूमा चाहिँ जङ्गल वा खेतबारीमा चाहिँ जथाभावी आगो नबाल्ने, चुरोट बिडीका ठुटाहरू चाहिँ जथाभावी ननिभाइकन नफाल्ने, सुक्खा घाँस झाडी वा फोहोर सुरक्षित साथ जलाउने, हावाहुरी चलेको बेला आगोसँग नखेल्ने, बालबालिकालाई आगोसँग खेल्न नदिने। आगलागी हुनबाट बचाउनको लागि अपनाउनु पर्ने सावधानीमा चाहिँ घर वरिपरि जम्मा भएका सुक्खा घाँस दाउराहरूलाई चाहिँ सफा राख्ने, ग्यास तथा बिजुलीका उपकरणहरू प्रयोग गर्नुभन्दा अघि र प्रयोग पश्चात पुनः चेक जाँच गर्ने, आगो निभाउन प्रयोग हुने पानी, बालुवा वा अन्य साधनहरू तयारी अवस्थामा राख्ने, जङ्गल क्षेत्रमा आगो प्रयोग गर्दा पूर्ण नियन्त्रणमा राखेर मात्रै प्रयोग गर्ने, जोखिमयुक्त स्थानमा विशेष सतर्कता अपनाउने। आगलागी रोकथामका उपायहरूमा समुदाय स्तरमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय स्तरमा आगलागी नियन्त्रण टोलीको गठन गर्ने, आगो निषेध क्षेत्र लागू गर्ने र चेतावनीमूलक बोर्डहरू चाहिँ ठाउँ ठाउँमा जम्मा गर्ने र कतै आगलागी भइहालेमा नजिकको प्रहरी कार्यालय, दमकल र अन्य सरोकारवाला निकायलाई खबर गर्ने, आफै जोखिममा नपरेर आगो निभाउनपट्टि लाग्ने, सम्भव भएसम्म प्रारम्भिक नियन्त्रणका लागि पानी बालुवाको प्रयोग गर्ने र यो गर्मी मौसममा आगलागीबाट धन जनको क्षति हुने भएकोले गर्दा आगोलाई सुरक्षित साथ मात्रै प्रयोग गरौँ, जथाभावी आगो नचलाउँ, आगो चाहिँ जथाभावी नलगाउँ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय, धनगढी कैलाली। जय नेपाल।